नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो ब्याक टु क्लासमा। आज हामी विद्यार्थी भाइ बहिनीहरू बीच कोअर्डिनेट जियोमेट्रीबाट सोध्न सकिने सम्भाव्य प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले कक्षा कोठामा शिक्षक शिक्षिकाहरूले यहाँहरूलाई पढाइरहनु भएको छ, हामीलाई थाहा छ। यसीको प्रश्न नम्बर 23 मा कोअर्डिनेट जियोमेट्रीबाट प्रश्नहरू सोधिनेछ। यो प्रश्न प्राय गरेर यहाँहरूले कोअर्डिनेट जियोमेट्रीमा जम्मा तीनवटा च्याप्टर पढ्नु भएको छ र पढ्नुहुन्छ। त्यो के के हो त भन्दा पहिलो chapter angle between two lines, दुई रेखा बीचको कोण पत्ता लगाउने समीकरण दिएको बेला, र अनि अर्को पेयर अफ स्ट्रेट लाइन, त्यसमा चाहिने सेपरेट टु इक्वेसनलाई कम्बाइन गर्ने, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनसँग सम्बन्धित समीकरणहरू अनदर इक्वेसनहरू पत्ता लगाउने वा इक्वेसन अफ सर्कलबाट। यो तीनवटा च्याप्टरबाट प्राय प्रश्न नम्बर 23 मा यहाँहरूलाई कोअर्डिनेट जियोमेट्रीबाट प्रश्न सोधिनेछ। 3 पूर्णाङ्कको यो प्रश्न। यसका लागि आज हामी विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो एपिसोडमा एङ्गल बिट्विन टु लाइन्स भन्ने पाठबाट सोध्न सकिने प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। यो छलफल गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई हामी के सुझाव दिन चाहन्छौँ भने यो कोअर्डिनेट जियोमेट्रीबाट यहाँहरूले सबै प्रश्नको हल गर्न चाहनुहुन्छ भने यहाँहरूले एङ्गल बिट्विन टु लाइन्समा भएको फर्मुला, त्यो पाठमा भएको formula, pair of straight line homogeneous equation passing through ओरिजिनसँग अन्तर सम्बन्धित फर्मुला र equation of circle with center origin and radius r र equation of circle with center HK and radius r सँग अन्तर सम्बन्धित भएर बनाइएका सम्पूर्ण फर्मुलाहरूको सूत्रहरूको यहाँहरूलाई राम्रो ज्ञान हुनुपर्दछ। यदि त्यो ज्ञान भयो भने यहाँहरूले सजिलै यसमा सोधिएको प्रश्नहरू हल गर्न सक्नुहुनेछ। यहाँ हामीले अघि नै बोर्डमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न नम्बर 23 को लागि एङ्गल बिट्विन टु लाइन्सबाट सोध्न सकिने नमुना प्रश्नहरू उतार गरेका छौँ। यो नमुना प्रश्नहरूमा हामी विद्यार्थी भाइ बहिनीहरूसँग क्रमैसँग छलफल गर्छौँ र यही नमुना प्रश्नमा आधारित भएर विद्यार्थीहरूले आफ्नो अभ्यास पुस्तिकाबाट यानि कि प्र्याक्टिस बुकबाट धेरैभन्दा धेरै यस्ता प्रश्नहरू खोजेर अभ्यास गर्ने। त्यसो गरियो भने हामीले सजिलै कोअर्डिनेटबाट आउने हिसाबलाई गर्न सक्छौँ। जस्तो यहाँहरूले प्रश्न नम्बर नमुना प्रश्न नम्बर एमा हामीले उतार गरिएको प्रश्नलाई पढ्न सक्नुहुन्छ। यहाँ प्रश्नमा लेखिएको छ, find the equation of a straight line passing through the point and parallel to the line 2x plus 5y is equal to 3 भनेको छ। यहाँहरूले स्पष्टसँग बुझिसक्नु भएको छ हामीलाई के सोधेको छ। एउटा त्यस्तो सरल रेखाको समीकरण निकाल्नुहोस् जुन चाहिँ नि यो बिन्दु भएर जान्छ र यहाँ दिएको सरल रेखासँग यो समानान्तर हुन्छ भनेर सोधिएको छ हामीलाई। अब यहाँहरूले सबभन्दा पहिला यहाँहरूले पहिला कक्षा 9 मा नि पढिसक्नु भएको छ। एज we know, हामीलाई के थाहा छ त भनेर भन्दा इक्वेसन अफ स्ट्रेट लाइन यहाँहरूलाई थाहा छ। Equation of straight line, equation of straight line, equation of straight line having slope m, having slope m and passing through given point, having slope m and passing through given point x1 y1। यहाँ हाम्रोमा x1 y1 भनेको के भयो 4, 1 is, हामीलाई के थाहा छ, यहाँहरूले कक्षा 9 मा पढ्नु भएको छ यो y minus y1 is equal to m x minus x1। अब हेरौँ त that is हाम्रो यो केसमा के हुने भयो यो भने y minus in place of y1 के छ हामीसँग 1 छ, m in place of x1 के छ -4। यसलाई एउटा रिक्वायर्ड इक्वेसन ल हेर्नु त, हामीलाई equation of straight line passing through origin Passing through the given point 4, 1 भने के आयो हाम्रो y minus y1 is equal to m x minus x1, where ल यसको स्लोपलाई हामी के मानौँ, where slope m1, ल यसको स्लोपलाई m1 is equal to m छ। अब another equation of line parallel हुने लाइन के छ, let m2 be the slope of line, slope of line कुन लाइनको slope 2x plus 5y is equal to 3 को। Then के हुने भयो, यहाँहरूलाई थाहा छ स्लोप निकाल्ने formula m2 is equal to के हुने भयो, slope of a line is minus coefficient, equation of straight line दिए बेला coefficient of minus coefficient of x upon के हुने भयो, coefficient of के भयो, कोएफिसिएन्ट अफ y। अब यहाँहरूले हेर्नुहुन्छ यहाँ हामीसँग भएको इक्वेसनमा कोएफिसिएन्ट अफ x के छ, 2 छ, त्यही भएर -2 बाई के आयो, 5 आयो। अब हेर्नु त यो हाम्रो सेकेन्ड लाइनको स्लोप m2 भने -2/5 आयो, फर्स्ट लाइनको स्लोप m1 भने m छ, यो दुईटा लाइन के भनेको छ, by condition parallel to each other भनेको छ। त्यही भएर हामी यहाँ के लेख्न सक्छौँ, बाई कन्डिसन यहाँ शर्त अनुसार के भन्छ, टु लाइन्स are parallel भयो भएर m1 must equal to m2, that is what is the value of m1, m, m2 कति छ, -2/5। ल हेर्नु त m को भेल्यु कति आयो, -2/5। अब putting the value of m into equation 1 गर्नु त, putting the value of m into, putting the value of m into equation 1, ल equation, putting the value of m into equation 1 we get, ल 1 इक्वेसन हामीसँग के छ भन्नुहोस् त, y minus y minus 1 is equal to m, m को भेल्यु हामीसँग कति भयो, -2/5 टाइम्स के भयो त, x minus 4। ठिक छ, यहाँ हामीसँग भएको यही हो कि होइन। अब हेर्नु त यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने यो के भयो, 5y minus 5 is equal to -2x plus 5 2 जा 2 4 जा 8 भयो। और यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस् त के भयो, 2x plus 5y, योलाई राइट ह्यान्ड साइडमा लानुहोस् त 8 प्लस 5 के भयो, 13 भयो। और 2x plus 5y is equal to कति भयो, 13 भयो। अब यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई जस्तो यसलाई मेटेर देखाउँ। अब हामीले यो लेखिसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हाम्रो चाहिएको इक्वेसन हामीले प्राप्त गरिसकेका छौँ। के प्राप्त गरेका छौँ त भनेर भन्दा 2x plus 5y is equal to 3, therefore 2x plus 5y is equal to के त 13 is the required equation of के भयो त, equation of ST lines, required equation of straight lines parallel to the line, given line, the line what, parallel to the line 2x plus 5y is equal to 3। अब यहाँ हेर्नुभयो भने हेर्नुहोस् त यो ठिक नै भयो। किन ठिक भयो भनेर भन्दा यहाँ हेर्नु त यसको स्लोप नि के आउँछ, -2/5 आउँछ, यसको स्लोप नि के आउँछ, -2/5 आउँछ। हामीलाई के थाहा छ, two lines will be parallel to each other only when their slopes are equal. Condition हामीलाई के हो त भन्दा दुईटा लाइन त्यति बेला मात्र, दुईटा सिधा रेखाहरूको समीकरण त्यति बेला मात्र बराबर हुन्छ जति बेला यिनीहरूको झुकाव बराबर हुन्छ भनेर हामीले पढेकै छ, तपाईँहरूले पढ्नै भएको छ। यसरी यो दुई सिधा रेखा बीचको कोणसँग अन्तर सम्बन्धित फर्मुला सूत्र लगाएर गर्नेमा पहिलो प्रकृतिको सोध्न सकिने खालको प्रश्न यो हो र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहाँ देखायौँ। यस्तै खालका अभ्यासहरू तपाईँहरूले खोजेर धेरैभन्दा धेरै गर्ने र त्यो अभ्यास गर्दा आफूलाई कतै समस्या महसुस भएमा यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले कमेन्ट, सब्सक्राइब र यहाँहरूको जिज्ञासा त्यहाँ सोधपुछ गरेर यहाँहरू हामीबाट त्यसको जवाब प्राप्त गर्न सजिलै सक्नुहुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई हामीले नमुनाको रूपमा प्रश्न नम्बर 23 को लागि लेखिएको बोर्डमा उतार गरिएको अर्को प्रश्नको हलतर्फ लाँदैछौँ। हेर्नुहोला ध्यान दिएर। सबभन्दा पहिला यहाँले प्रश्नलाई नै राम्रोसँग पढ्नुपर्ने हुन्छ। यहाँले प्रश्नलाई राम्रोसँग पढ्नुभयो भने यसलाई सजिलै यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ। यसको लागि यहाँसँग राम्रो ज्ञान पनि हुन आवश्यक छ। यहाँ हामीलाई के भनेको छ, यो एबिसी are vertices, यहाँ हामीलाई एउटा त्रिभुजको निर्देशाङ्कहरू दिएछ। ए कति छ 0 3 छ, बी कति छ 1 -1 छ, सी कति छ 5, -5 छ। यो चाहिँ नि ट्रायङ्गल एबिसी को भर्टिसेसहरू शीर्षबिन्दुहरू हुन्। Find the equation of line passing through the centroid of ABC. ABC भन्ने ट्रायङ्गलको सेन्ट्रोइडबाट पास हुने र यो साइड बिसीसँग प्यारलल हुने। अब तपाईले सबभन्दा पहिला के जान्नु पर्यो भने तपाईको यसरी हुनु पर्यो। ल यो ए भयो, यो बी भयो, यो सी भयो। यहाँ छ ग्राफिकल एप्रोच नै राम्रो छ भने मतलब कुनै पनि तपाईलाई दिएको कोअर्डिनेट जियोमेट्रीको चिजलाई तपाईले ग्राफबाट राम्रोसँग उतार गर्न सक्ने तपाईको क्षमता डेभलप भएको हुनु पर्यो। जस्तो ए को कोअर्डिनेट 0 3 छ, बी को कोअर्डिनेट के छ 1 -1 छ। अब त्यसपछि सी को कोअर्डिनेट के छ तपाईसँग, सी को कोअर्डिनेट के छ 5, -5 छ। अब तपाईलाई एउटा सेन्ट्रोइड GXY, ल मान्नुहोस् यहाँ कुनै GXY भने यो ट्रायङ्गल एबी को सेन्ट्रल हो, यो सेन्ट्रलबाट पास हुने कुनै एउटा र योसँग प्यारलल हुने भनेपछि तपाईले योबाट पास हुने GXY निकाल्नु भयो भने यसरी पास हुने र यो बिसीसँग प्यारलल हुने यो इक्वेसनको चाहिँ के निकाल्नु पर्यो तपाईले, यो लाइनको चाहिँ नि इक्वेसन निकाल्नु पर्यो। अब तपाईसँग इन्फर्मेसन के छ, इन्फर्मेसन यहाँ राम्रोसँग हेर्नुहोस्। तपाईसँग तीनवटा भर्टिसेस छ, त्रिभुजका तीनवटा निर्देशाङ्कहरू दिएछ र यहाँ तपाईलाई के भनेको छ, यदि यो त्रिभुजका तीनवटा निर्देशाङ्कहरू हुन् र यसको सेन्ट्रोइडबाट, यो त्रिभुजको सेन्ट्रोइडबाट चाहिँ नि कुनै एउटा पोइन्ट पासेस हुने र यो बिसीसँग प्यारलल हुने, यो सेन्ट्रोइडबाट पास हुने पोइन्टको बिसीसँग प्यारलल हुने, यो बिसीसँग प्यारलल हुने रेखाको समीकरण निकाल्नुहोस् भनेको छ। सबभन्दा पहिला यहाँ तपाईले के गर्नु पर्यो भनेर भन्दा let G X Y be the CNTROID centroid of triangle ABC whose, यसको निर्देशाङ्कहरू भनेको whose vertices are, ल हेर्नुहोस् त A 0 3, B के छ 1, -1 and C के छ 5, -5 रेस्पेक्टिभली। ल यो छ, यसलाई मान्नु भयो कि भएन? यति मानिसकेपछि अब तपाईले now x1 भने के भयो, ए को कोअर्डिनेट y1 3, ल x1 b को coordinate x2 y2, b2 1 y2 के भयो -1, c को coordinate x3 y3 5 y3 -5। ल अब using centroid formula, using centroid formula, यहाँहरूलाई यहाँको विषय शिक्षकले पढाउनै भएको छ। सेन्ट्रोइड फर्मुला भन्दा के भयो, x is equal to x1 plus x2 plus x3 by के भयो 3 भयो। ल अब यहाँ रिप्लेस गर्नुहोस् त, what is the value of x1 0 plus x2 के भयो 1, x3 कति भयो 5 by 3 is equal to के भयो 6 by 3 is equal to कति आयो 2 आयो। अब y is equal to के भयो y1 plus y2 plus y3 by के भयो y3 by 3। ल what is the value of y1 3, y2 के भयो प्लस अफ -1 अनि y3 के भयो प्लस अफ -5, ठिक छ, अपन के भयो 3। यो भने के भयो 3 minus 1 minus 5 by 3, यो भने के भयो -3 बाई 3 is equal to -1. Therefore CNTROID centroid G x comma y is equal to के भयो त 2 comma -1। अब हामीलाई चाहिएको के हो त हेर्नु त, find the equation of line passing through the centroid of ABC भनेको छ। यो पोइन्टबाट पास हुने इक्वेसन चाहियो। अब हामीले के लेख्नु पर्यो, एज we know, हामीलाई के थाहा छ, equation of ST line having slope what, having slope m and passing through, यो सेन्ट्रोइडबाट पास हुने भनेको भएर पासिङ थ्रु, हाम्रो सेन्ट्रोइड के छ, passing through point 2 comma -1 is, अघि नै हामीले यो युज गरिसकेका छ, के छ त y minus y1 is equal to m x minus x1, that is यो भने के भयो त y minus y1 भने के छ हामीसँग हेर्नु त x1 y1 -1 छ, प्लस 1 गरे भयो कि भएन, यहाँ -1 छ, यो माइनस माइनस के भयो प्लस 1 भयो, is equal to m x minus x1 x minus 2, यसलाई स्ट्यान्डर्ड इक्वेसन 1 भनौँ। ल अब वेयर m1, यसलाई मेटौँ, तपाईँलाई देख्न सजिलो होस् भनेर यो माथि लेखेको म चित्र मेट्दिनँ, चित्रबाट हेर्न तपाईँलाई सजिलो होस् भनेर अहिले मैले त्यसलाई मेटिनँ। अब मैले यति मात्र मेटेँ, हेर्नुहोस् त। अब तपाईँले के गर्न सक्नुहुन्छ, वेयर स्लोप m1, यो लाइनको slope m1 is equal to m1 is equal to m, let m2 be the slope of line BC, BC को स्लोप, लाइन BC को स्लोप चाहिँ नि m2 मान्यो भने then के हुने भयो हेर्नु त, यसको स्लोप निकाल्न 2 पोइन्ट फर्मुला लाउनु पर्यो तपाईँले। x1 भने 1 भयो, y1 भने के भयो -1 भयो, x2 भने कति भयो 5 भयो, y2 भने कति भयो यहाँको -5 भयो। अब using 2 point formula slope भयो भने m2 भने के भयो त तपाईँको y2 minus y1 upon x2 minus x1। ल हेर्नु त, y2 in place of y2 what we have -5। अब इन प्लेस अफ y1 के छ -1 भनेपछि +1 भयो। इन प्लेस अफ x2 कति छ 5, इन प्लेस अफ x1 कति छ 1, यो भने के भयो -4 by 4 is equal to -1। के आयो त तपाईँको m2 is equal to -1 आयो। अब हेर्नु त, यो m2 BC के छ प्यारलल छ, जीबाट पास हुने इक्वेसन छ प्यारलल छ भनेपछि त्यसको स्लोप र यसको स्लोप बराबर हुनु परेको भएन, इक्वेसन 1 को स्लोप र यो बराबर हुनु पर्यो, परेको होइन। बाई कन्डिसन के हुनु पर्यो, बाई कन्डिसन m1 parallel भनेको छ, त्यो भनेपछि के भयो m1 is equal to m2, that is अब यहाँ हेर्नुहोस् त m1 को भेल्यु कति छ तपाईँसँग m छ, m2 कति छ -1 छ कि छैन? ल हेर्नु त m2 कति छ हाम्रो -1 छ, छ कि छैन? अब यसलाई m is equal to, अब m को भेल्युलाई तपाईँ कहाँ राख्नु पर्यो, putting the value of m into equation 1। ल राख्नुहोस् त, अब के हुन्छ यहाँ putting the value of m, हेर्नुहोस् त राम्रो छ, putting the value of m into equation 1 we get, ल अब यहाँहरूले के पाउनुहुन्छ हेर्नुहोस् त, y plus 1 is equal to m भनेको कति छ हामीसँग -1, भर्खर निकालेको कि इन्टु x minus 2। ल अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, y plus 1 is equal to के भयो माइनस x plus 2, ठिक छ। अब यहाँलाई तल भएको चिजले यहाँलाई बुझ्न गाह्रो हुनसक्छ, त्यही भएर मैले यसलाई मेटेँ। अब हेर्नुहोस् त के आयो त तपाईँको अर, अब यसलाई साइड चेन्ज गर्नुहोस्, यसलाई यता ल्यायो भने के भयो x plus y is equal to 2 minus 1 हुने भयो। अब यसरी हामीले यो सिम्प्लिफाई गर्दा 2 minus 1 is equal to 1 हुने भयो। त्यसरी हामी के पायो त x plus y is equal to 1, यो चाहिँ नि which is the required equation of हामीलाई चाहिएको, which is the required Required equation of straight line, required equation of straight line, ST line भनेर यसरी हामी लेख्न सक्छौँ। अब यहाँहरूले यस्ता खालका अभ्यासका लागि थप प्रश्नहरू खोज्ने, यो पाठबाट एङ्गल बिट्विन टु लाइनबाट कि प्यारललको कन्डिसन, कि पर्पेन्डिकुलरको कन्डिसन, वा कि एउटा एङ्गल बिट्विन दिएर एउटा लाइन दिएर अर्कोबाट हो, जुन जस्तो प्रकृतिको भए पनि यही कन्डिसनहरू, यही तिनवटा यमको भेल्यु आइडेन्टिफाई गरेर अर्को लाइन को समीकरण निकाल्ने खालको प्रश्न आउँछ। यसलाई राम्रोसँग अभ्यास गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूलाई त्यो अभ्यास गर्दा कुनै समस्या परेमा हामीलाई हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। अब हामी अर्को एपिसोडमा विद्यार्थी भाइ बहिनीहरूसँग योभन्दा पछिल्लो पाठ पेयर अफ स्ट्रेट लाइनसँग सम्बन्धित केही नमुना प्रश्नहरू लिएर आउनेछौँ। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि फलदायी भयो भन्ने हामीले महसुस गरेका छौँ। यहाँहरूलाई कुनै जिज्ञासा भए हामीलाई हाम्रो च्यानल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। आजको एपिसोड यति नै। हस्त, धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको दिन शुभ रहोस्।